नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 27 गते मंगलबार, सन् 2025 अगस्त 12 तारिक भदौ कृष्ण पक्षको तृतीया तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारतको उत्तराखण्डमा अघिल्लो हप्ताको बाढीमा 26 जना नेपाली बेपत्ता भएका दूतावासको भनाई। हराएकाहरूको खोजी चल्दै, भागेर ज्यान जोगाएकाहरू सम्पर्कमा।
वैयक्तिक गोपनीयता हनन हुने गरी गुप्तचरी सम्बन्धी कानून ल्याउने सरकारको तयारी। सरकारको आलोचना गर्नेलाई तह लगाउने औजारको रूपमा दुरुपयोग हुने जोखिम।
गाडी आवश्यकता र विलासितासँगै आम्दानी बढाउने माध्यम पनि, कमाएर गाडी किन्ने भन्दा पनि किनेर कमाउने सोच राख्नुपर्ने व्यवसायीको भनाई।
सवारी साधन पहिला भएपछि त्यसपछि वृद्धि र विकास हुने हो। त्यसलाई सदुपयोग गर्नको लागि अलिकति चेतना र अलिकति सिप विकास गर्नुपर्छ भन्ने कुरा हो।
अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनमाथिको आक्रमण अन्त्य गर्न रुसी राष्ट्रपतिलाई आग्रह गर्ने, आउँदो शिखर बैठकमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई सामेल गराउने प्रयास।
र साफबाट भारत र बंगलादेशले मात्रै 20 वर्ष मुनिको एसियन कप खेल्ने प्रतियोगितामा सहभागिता जनाउने 12वटै टोलीको टुङ्गो लाग्यो।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B Architect, BE Civil, Civil and Rural, Computer, Electrical and Electronics, Information and Communication Engineering तथा BE Civil for Diploma Holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण 4 भक्तपुर।
फोन 01 52 21 012 52 21 006 97 4 18 020 96।
Website www.nec.edu.np। शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दूध शिशुका लागि सर्वोत्तम आहार हो।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
भारतको उत्तराखण्डमा अघिल्लो हप्ताको बाढीमा 26 जना नेपाली बेपत्ता रहेको त्यहाँ रहेको दूतावासले जनाएको छ। दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार उत्तरकाशीको धरालीमा 21 र पौडी गढवालको बङ्कुरामा 5 गरी 26 जना बेपत्ता छन्। धराली क्षेत्रमा हराइरहेकाहरूमा जनकबहादुर साई, रवि सिंह, करणबहादुर, रोबिन सिंह, गगनबहादुर, गोरखबहादुर, रामबहादुर साई, हरिबहादुर खड्का, प्रभाती, केशव, निर्मला खड्का, लक्ष्मण, सुभाष विक, रमेश र प्रिया रहेका छन्। यसैगरी दीपक मगर, सुरज राणा, मानबहादुर, निमबहादुर, रवि सिंह र रामबहादुर पनि बेपत्ता रहेको दूतावासले सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख छ। दूतावासका अनुसार पौडी गढवालमा बेपत्ता भएकाहरूमा नरेन्द्र खड्का, सन्ध्या खड्का, रोमन खड्का, अमृता परियार र विमल विक रहेका छन्। उनीहरूको ठेगाना खुलाइएको छैन। उत्तरकाशीको धराली क्षेत्रमा गएको मंगलबार आरी घोप्टे वर्षापछि खीरगंगा नदीमा आएको बाढीले गंगोत्री मार्गमा पर्ने धराली बजार तहस नहस गरेको छ। धराली क्षेत्रमै होटल तथा स्याउ फार्ममा काम गर्न गएका नेपालीहरू बाढीमा परेको अनुमान छ। नेपाली दूतावासका अनुसार धराली क्षेत्रबाट 13 जनाको उद्धार गरिएको छ। उद्धार गरिएकाहरू हरिद्वार र देहरादून क्षेत्रमा बसिरहेका छन्। कतिपय धरालीमै सञ्चालन गरिएको सामुदायिक भान्सामा समेत आश्रय लिइबसेका छन्। धराली क्षेत्रमा फोन र विद्युत सेवा सुरु भएपछि खोजीको काम तीव्र भएको छ। बाढीका बेला भागेर ज्यान जोगाएकाहरू सम्पर्कमा आएका छन्। तीमध्ये नेपालीहरू पनि रहेका दूतावासले जनाएको छ।
नागरिकका संविधान प्रदत्त वैयक्तिक गोपनीयता हनन हुने गरी सरकारले गुप्तचरी सम्बन्धी कानून ल्याउन खोजेको छ। राष्ट्रिय गुप्तचरी सम्बन्धी विधेयक ल्याएर नागरिकका फोन कल, म्यासेज, भिडियो लगायत सामग्री निगरानी, अनुगमन र ट्यापिङ गर्न सक्ने व्यवस्था सहितको कानून बनाउन लागि हो। यस विधेयकलाई छिट्टै संसदमा दर्ता गर्ने सरकारको तयारी छ, जबकि संविधानको धारा 28ले व्यक्तिको गोपनीयताको हक सुनिश्चित गरेको छ। गएका वर्षमा पनि यस्तै स्वेच्छाचारी कानून बनाउन पटक पटक प्रयास भएका थिए। कांग्रेस एमाले गठबन्धनमा बनेको केपी शर्मा ओली नेतृत्वको सरकारले गुप्तचर हाकिम मार्फत नागरिकका व्यक्तिगत संवाद सुन्ने र रेकर्ड गर्ने गरी कानून ल्याउन लागेको हो। राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स सम्बन्धी विधेयकको मस्यौदामा संचार माध्यम, व्यक्ति र संघ संस्थाका कुराकानी, सर्वे दृश्य, विद्युतीय संकेत तथा विवरणमाथि इन्टरसेप्सन ट्यापिङ गर्न पाउने व्यवस्था समेटिएका छन्। संविधान तथा कानून सम्बन्धी जानकारका अनुसार सरकारको प्रस्ताव जस्ताको त्यस्तै पारित भए नागरिकका वैयक्तिक र संविधानमा सुनिश्चित गरिएका हकमाथि सरकारले जुनसुकै बेला रेकर्ड गरेर दुरुपयोग गर्न सक्नेछ। सरकारको आलोचना गर्नेलाई तह लगाउने औजारका रूपमा दुरुपयोग हुने जोखिम समेत रहेको उनीहरूको टिप्पणी छ। जासुसी संयन्त्रलाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय सुरक्षामा खलल पुग्ने गतिविधिमा संलग्न संदिग्ध व्यक्तिका फोन ट्यापिङ गर्न दिनु गलत नभए पनि देशभित्रै सरकारले विरोधी तह लगाउने अस्त्रका रूपमा दुरुपयोग गर्न सक्ने जोखिमप्रति कानूनविदले चिन्ता व्यक्त गरेका खबर आजको कान्तिपुरले छापेको छ।
सुप्रिम सहकारी ठगी अभियोगमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिगो बराबरको रकम बैंक जमानत बुझाएर थुनामुक्त हुन गरेको माग जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरेको छ। हिजो न्यायाधीश नारायण सापकोटाको इजलासले लामिछानेको निवेदन अस्वीकार गर्दै थुनामै राख्ने आदेश गरेको हो। जिल्ला अदालतका सूचना अधिकारी पदम अर्यालका अनुसार साक्षी बुझ्ने र थप प्रमाणजन्य कार्य बाँकी रहेकाले इजलासबाट थुनामै राख्ने आदेश भएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम अदालतबाट निवेदक लामिछानेलाई धरौटी तारेखमा छोड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सर्वोच्च अदालतबाट समेत बदर भइसकेकोले पुनः त्यही दफामा जिल्ला अदालतमा प्रवेश गर्न मिल्ने नदेखिएको पनि आदेशमा स्पष्ट पारिएको छ।
झण्डै 2 वर्ष अघि हमासको अपहरणपछि प्यालेस्टाइनको कब्जामा बन्धक बनाइएको विश्वास गरिएका कञ्चनपुरका विपिन जोशीको परिवार हिजो इजरायल पुगेको छ। विपिनकी आमा पद्मा र बहिनी पुष्पा 10 दिनका लागि इजरायल सरकारको व्यवस्थापनमा गएका हुन्। परिवारको भ्रमणलाई इजरायलको विदेश मन्त्रालयमा एसिया पेसिफिक डिभिजन अन्तर्गत दक्षिण एसिया हेर्ने अधिकारीहरूले समन्वय गरेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार पद्मा र पुष्पाले इजरायलका राष्ट्रपति आइज्याक हर्जोग, सभामुख अमिर ओहाना, विदेश मन्त्री गिदोन साअर, इजरायली डिफेन्स फोर्सका प्रमुख जनरल रफ अलुफ ज्याल जमीर, इजरायली सेनाका गाजा डिभिजनका कमान्डर ब्रिगेडर जनरल एबी रोजेनफेल्ड लगायतसँग भेट गर्ने तय पनि भएको बताइएको खबर आजको नयाँ पत्रिकामा छ।
गैराती देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। सङ्खुवासभा, सिन्धुपाल्चोक, कास्की, दाङ, बाँके लगायतका ठाउँमा मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकासहित केही ठाउँमा अहिले पनि हल्का पानी परिरहेको छ। देशका पहाडी भूभागका धेरै ठाउँहरूमा र मध्य प्रदेश लगायतका तराई भूभागका केही ठाउँहरूमा आज दिउँसो मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काया कैरनमा गाडी किनेर गर्न सकिने आम्दानीको विषयमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलि इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो। हुन्न त मिठो?
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाइ।
आर्जु राइस मिल। सम्पर्क 9820360794, 9820360794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको प्याक, इन्टरनेट, टिभी, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट, तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारतको उत्तराखण्डमा अघिल्लो हप्ताको बाढीमा 26 जना नेपाली बेपत्ता भएका दूतावासको भनाई, वैयक्तिक गोपनीयता हनन हुने गरी गुप्तचरी सम्बन्धी कानुन ल्याउने सरकारको तयारी, थुनामुक्त हुन रवि लामिछानेले गरेको माग अदालतद्वारा अस्वीकार, विपिन जोशीको परिवार इजरायलमा, गैराती केही ठाउँमा हल्कादेखि मध्यम वर्षा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। गाडीको आवश्यकता मानिस अनुसार फरक हुन्छ। कसैका लागि गाडी विलासिता र सपना हो, पैसा कमाएर किन्ने। तर कसैका लागि गाडी यात्रा गर्ने साधन मात्र होइन, कमाईको माध्यम पनि हो। कसैले पैसा कमाएर गाडी किन्छन् भने कसैले गाडी किनेरै पैसा कमाउँछन्। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट।
अब मलाई अहिले गाडी चढ्ने चाहना छ भन्दैमा म चढ्न सक्दिनँ। पैसा कमाउनु पर्छ, पैसा कमाउनको लागि मेहनत गर्नुपर्छ। मेहनत गर्नको लागि नेपालमा भने जस्तो काम पाइरहेको छैन भनेर आइरहेको हो हैन।
काठमाडौँको नरेफाट बस्ने सर्लाही हरिपुरकी उषा काफ्लेलाई गाडी चढ्ने रहर छ। पहिले कमाएर त्यसपछि गाडी किन्नुपर्छ भन्ने उहाँलाई लागेको छ। उहाँका लागि गाडी विलासिताको कुरा हो। सही समय आएपछि मात्र पूरा गर्ने योजना छ। तर कैलालीको भजनी नगरपालिका घर भई अहिले ललितपुर इमाडोल बस्ने रामप्रसाद चौधरीको अनुभव अलि फरक छ। 5 वर्ष पहिले उहाँ रिक्सा चलाउनुहुन्थ्यो। साथीहरूको सल्लाहमा उहाँले 5 वर्ष अघि 5,85,000 रुपियाँ बैंकबाट ऋण र बाँकी रकम साथीहरूसँग उधारो लिएर गाडी किन्नुभयो। गाडी किनेर ढुवानीको काम गर्न थाल्नुभयो। अहिले कमाईको अवस्था पनि सुधारिएको छ र एक किसिमको आत्मसन्तुष्टि पनि बढेको छ।
यो काम गर्नुभन्दा पहिला म विदेशमा थिएँ। विदेशमा हुँदाखेरि पारिवारिक पीडा धेरै भयो क्या मलाई। अहिले जे होस् बस्न पाएको छु परिवारसँग। अब अलिकति प्लस पनि भइरहेछ मेरो यताउतिबाट हैन। महिनाको 30-35 हजार बचत पनि भइराखेको छ। गाडीले चाहिँ सक्ने सबै गरिरहेको छु, एकदमै खुसी छु जे होस्।
रामप्रसाद चौधरीको जस्तै सडकमा दौडिरहेका गाडी धेरैको रोजगारीको माध्यम बनेका छन्। पहिले पैसा कमाउँछु त्यसपछि मात्र गाडी किन्छु भन्दा पनि गाडी किनेरै पैसा कमाउँछु भन्ने दृष्टिकोणले गाडीको अर्थलाई विलासिताबाट व्यवहारतर्फ मोडिदिन्छ भन्नुहुन्छ Nepal Automobiles Imports and Manufacturers Association नाइमाका कार्यकारी निर्देशक राजकुमार दुलाल।
मैले गाडी किने र त्यसलाई चाहिँ कालो प्लेट राखेर भाडामा चलाउन थालेँ भने मैले डाइरेक्ट आम्दानी गर्न थालेँ। कसैले चाहिँ डेरीको काम गरेर दुध पुर्याउनु भएको छ, कतिले तरकारी पुर्याउनु भएको छ, उहाँहरूले त्यो अनुसारले योजना गर्न पाउनु भएको छ। हिजो खेर जाने तरकारीहरू मोबिलिटीको कारणले आज सहरका भान्साहरूमा आउन पाएका छन्। म गाउँमा फलेको चिज सहरमा लान्छु, सहरको चिज फेरि गाउँमा ल्याउँछु। अब हाम्रो मोबिलिटीले त्यो गाउँको उत्पादनलाई सहरमा ल्याउनुपर्छ र मोबिलिटी सेक्टरमा ध्यान दिनेहरूले अलिकति उद्योग स्थापनाहरू गर्ने, हामीले पनि एउटा सवारी साधन आफूले लिएर आम्दानीको स्रोत बढाउन सक्छौँ।
विद्युतीय गाडी किन्न 60% र इन्धन गाडी किन्न 50% ऋण पाइन्छ। विशेषतः उद्यमशीलता गर्नेहरूका लागि कृषि, ढुवानीदेखि अरू व्यवसायसम्मका काम सहज बनाउन थरीथरीका गाडीहरू छन्।
खेतमा मल बिउ लैजान होस् वा बजारमा तरकारी पुर्याउन, निर्माण सामग्री ओसार्न होस् वा सहरमा यातायात सेवा दिन, हरेक प्रयोजनका लागि सस्तोमा उपयुक्त गाडीहरू पाइन्छन्। नेपालमै बनेको ई रिक्साका विक्रेता विकास उप्रेती।
यो प्रमुख रूपमा निम्न मध्यमवर्गीयको लागि नै हो। यसलाई प्रयोग गरेर आफ्नो आय स्तरलाई सुधार गरोस्। हामीले राखेको गाडीहरूमा एउटा चिकन कार्ड छ, जसले चाहिँ कुखुरा पालक कृषक हुनुहुन्छ भने चाहिँ बिचौलियामा उहाँहरू नमर्नु परोस्। झन्डै 5.5 लाख छेउछाउ आसपासमा चाहिँ उहाँहरूले हामीलाई 120 किलोमिटरको रेडियसमा कुद्न खालको गाडी बनाइदिएका छौँ। भेज कार्ड भन्ने चिज रह्यो, जसले चाहिँ त्यहाँनिर झन्डै 400-500 केजी तरकारीहरू उहाँहरूले किनेर बिहानदेखि बेलुकासम्म आफ्नो आफ्नो कहाँ कहाँ कुन कुन डेस्टिनेसनमा पुर्याउनु पर्ने हो पुर्याएर व्यापार गर्न सक्ने हुनुभयो। अनि अर्को हामीले पानी ट्याङ्कर पनि बनाएको छौँ। यस्ता मल्टिभेरिएन्ट गाडीहरू बनाएका छौँ होइन।
यसरी सही सोच र योजनासँग प्रयोग गर्न सकिए गाडी विलासिताको कुरा मात्र नभई जीवनलाई स्थिर र सफल बनाउन सक्ने भरपर्दो माध्यम बन्ने बताउनुहुन्छ नाइमाका कार्यकारी निर्देशक राजकुमार दुलाल।
जस्तो तपाईँ पहाडमा केही गर्न खोजिरहनु भएको छ भने तपाईँलाई सायद अलिक पावरफुल इन्जिन भएको, सहरमा सोचिरहनु भएको छ भने तपाईँलाई अलिकति लो इमिसन भेहिकलहरू उपयुक्त होला, मधेसमा सोच्नुहुन्छ भने तपाईँको लागि कमर्सियल या हेभी गाडीहरू उपयुक्त होला। हिजोको दिनमा हलो कोदालो जसरी औजार थिए, अबको समयमा एउटा सवारी साधन औजार हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसलाई चाहिँ आय आर्जनमा कसरी ढाल्ने, आफूलाई फाइदा हुने गरी कसरी प्रयोग गर्ने, सवारी साधन पहिला भएपछि त्यसपछि वृद्धि र विकास हुने हो। त्यसलाई सदुपयोग गर्नको लागि अलिकति चेतना र अलिकति सिप विकास गर्नुपर्छ भन्ने कुरा हो।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
सार्वजनिक खर्च घटाउन गण्डकी प्रदेशले ऐतिहासिक कदम चालेको छ। यसको उल्टो संघीय सरकार भने खर्च घटाउने होइन बढाउने काम गरिरहेको छ। पछिल्ला वर्षहरूमा सार्वजनिक खर्च कटौती गर्ने अनेक योजना बने पनि कार्यान्वयन भएका छैनन्। अर्थशास्त्री प्राध्यापक डाक्टर दिल्लीराज खनाल नेतृत्वको सार्वजनिक खर्च पुनरावलोकन आयोगले 2075मा पेश गरेको प्रतिवेदन र पूर्व सचिव रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले हालैको प्रतिवेदनले सरकारलाई सार्वजनिक खर्च कटौतीका लागि स्पष्ट रूपमा मार्गदर्शन गरेका छन्। खर्च कटौतीको दबाव सरकारमाथि परिरहेको छ। गण्डकीमा पूर्व सचिव शरदचन्द्र पौडेल नेतृत्वको प्रदेश प्रशासनिक संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समितिको प्रतिवेदन कार्यान्वयनका क्रममा पहिलो चरणमा सरकारले 185 प्राविधिक, अप्राविधिक र श्रेणीविहीन पद खारेज गर्ने निर्णय गर्यो। यसको देशव्यापी प्रशंसा भइरहेको छ। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले एक प्रदेश सचिवको दरबन्दी हटाउन संघमा प्रस्ताव पठाएर सुधारका लागि संघीय सरकार समेत दबाब दिनुभएको छ। संघीय सरकार भने खनाल आयोगको प्रतिवेदन कार्यान्वयनका लागि यसले दबाब बढाउने देखिन्छ। कारोबार दैनिकमा खबर छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बजेट पेश गर्न बाँकी पालिकाहरूलाई सहजीकरण गर्न सुरु गरेसँगै ती पालिकाहरूले धमाधम बजेट ल्याउने तयारी गरेका छन्। कतिपय पालिकाले त मन्त्रालयको टोली स्थलगत सहजीकरणका लागि आउने जानकारी पाएपछि टोली आउनु अघि नै बजेट सभाबाट पारित गराएका छन्। बाँकी तहले आगामी भदौको दोस्रो साताभित्र बजेट ल्याइसक्ने लिखित प्रतिबद्धता जनाएका छन्। नयाँ आर्थिक वर्ष लागिसक्दा पनि बजेट नल्याउँदा बजेट खर्च गर्ने कानूनी बाटो बन्द हुने र कर्मचारीलाई तलब भत्ता समेत उपलब्ध गराउन नसक्ने अवस्था हुने भएकाले ती पालिकाहरूले बजेट पारित गर्ने तयारी गरेका हुन्। मन्त्रालयको टोली स्थलगत सहजीकरणमा जानु अघिसम्म बजेट नल्याएका सर्लाहीको हरिपूर्वा, रौतहटको माधव नारायण, मौलापुर बाराको महागढी माई, शिवनौनगढ नगरपालिका लगायत 7वटा पालिकाले अहिले बजेट पारित गरिसकेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा अहिलेसम्म 93वटा पालिकाले बजेट पारित नगरेको उल्लेख गरिए पनि मन्त्रालयले बजेट पारित गर्ने पालिकासँग प्रत्यक्ष सम्पर्क गर्दा 49वटा पालिकाले मात्र बजेट पारित नगरेको पाइएको जनाएको छ। ती स्थानीय तहमध्ये स्थलगत अनुगमनका क्रममा 15वटा पालिकाको सभाबाट बजेट पारित गर्ने तयारी गरिएको मन्त्रालयले जनाएको छ। अन्य पालिकाले पनि बजेट ल्याउने तयारीमा जुटिरहेका खबर आजको गोर्खापत्रमा छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 4110 696, 9851424063।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोर अवस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन संघ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षा उत्तीर्ण नगरी घुस दिएर लाइसेन्स लिएकाहरू यति बेला बिचल्लीमा परेका छन्। न लाइसेन्स हातमा न रोजगारीको अवस्था रहँदा उनीहरूको बिचल्ली भएको हो। मोटो रकम दिएर लाइसेन्स लिएकाहरूको लाइसेन्स नवीकरण नहुँदा उनीहरूको पैसा पनि सकिएको छ। कर्मचारीको मिलेमतोमा बिचौलियाहरूले विदेश गएर 10 वर्षसम्म नफर्किएका, ज्यान गुमाएका वा दुई पटकसम्म नवीकरण गर्न नआएकाहरूको लाइसेन्स नम्बर नामसारी गरिदिँदा समस्या भोग्नु परेको छ। एकान्त कुना कार्यालयका अनुसार 5-7 वर्ष अघिसम्म यातायात व्यवस्था विभागमा विदेश गएर नफर्किएका, लाइसेन्स वाहक ज्यान गुमाएका र लामो समय नवीकरण गर्न नआएकाहरूको खोजी गर्न गोप्य रूपमा शाखा नै सञ्चालनमा थियो। त्यस्ता लाइसेन्सहरू नभेटिए बाहिर बिचौलियासँग साँठगाँठ गरी गर्ने युवाहरूलाई लाइसेन्स बिक्री गरिन्थ्यो। तर एकान्त कुना कार्यालयले भने अहिले यस्तो प्रकारको नामसारी नगरिएको दावी गरेको खबर आजको गोरखापत्रले छापेको छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमाथिको आक्रमण अन्त्य गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आग्रह गर्ने बताउनु भएको छ। साथै उहाँले बैठकमा युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पनि बोलाउने बताउनु भएको छ। वासिङटन डिसीमा अपराध नियन्त्रण अभियान अन्तर्गत स्थानीय प्रहरीलाई सङ्घीकरण गर्ने घोषणा गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको न्युयोर्क पोस्टले जनाएको छ। ट्रम्पले शिखर बैठकमा पुटिनसँगको वार्ता सकारात्मक भएमा त्यसपछि किभ र युरोपेली नेताहरूसँग सम्पर्क गर्ने आश्वासन दिनुभयो। उहाँले जेलेन्स्की र पुटिनबीच प्रत्यक्ष भेट गराउन चाहेको समेत उल्लेख गर्नुभयो। गएको हप्ता मात्र रुसी राष्ट्रपति पुटिनले अमेरिकी भूमिमा शिखर बैठक गर्न सहमति जनाउनु भएको थियो। राष्ट्रपति ट्रम्पले 41 महिनादेखिको युद्ध अन्त्य गर्न कुनै पनि किसिमको शान्ति सम्झौता र भूसीमा परिवर्तन हुने पनि बताउनु भएको छ, जसलाई युक्रेनले कडा रूपमा अस्वीकार गर्दै आएको छ।
अब खेल खबर। दक्षिण एसियाली फुटबल महासंघ साफका दुई देशले मात्र एएफसी महिला 20 वर्ष मुनिको एसियन कप खेल्ने भएका छन्। गएको आइतबार सम्पन्न छनौटमा समूह डीबाट भारत र एचबाट बंगलादेशले थाइल्याण्डमा अर्को वर्ष आयोजना हुने प्रतियोगितामा छनौट भएका हुन्। साफबाट यी दुई सहित नेपाल, भुटानले मात्रै सहभागिता जनाएका थिए। तीमध्ये भारत र बंगलादेश मात्रै छनौट हुन सफल भएका छन्। समूह एमा रहेका नेपाल र भुटान भने समूह चरणबाटै बाहिरिए। नेपाल आफ्नो समूहको उपविजेता बन्यो। नेपालले भुटानसँग 1-1 को बराबरी र साउदी अरबसँग 1-0 को जित हात पार्यो। 1 अङ्क जोडेको भुटान भने तेस्रो स्थानमा सीमित रह्यो। भारत समूह डीको विजेता बन्दै सिधै प्रतियोगितामा प्रवेश गर्यो। भारतले 2 जित र 1 बराबरीको नतिजा ल्यायो। अन्तिम खेलमा दक्षिण कोरियासँग 6-1ले पराजित भएको बंगलादेश भने आफ्नो समूहको उपविजेता बन्दै एसियन कपमा छनौट भयो। यो सँगै एसियन कप खेल्ने 12वटै टोलीको टुङ्गो लागेको छ। उत्तर कोरिया, भियतनाम, अस्ट्रेलिया, भारत, चीन, जापान, उज्बेकिस्तान र दक्षिण कोरिया आफ्नो समूहको विजेता बन्दै एसियन कपमा पुगेका छन्। जोर्डन उत्कृष्ट उपविजेता, बंगलादेश दोस्रो उत्कृष्ट उपविजेता र चाइनिज ताइपेई तेस्रो उत्कृष्ट उपविजेता टोली बन्न सफल भयो। थाइल्याण्ड भने आयोजकको नाताले पहिला नै छनौट भइसकेको छ।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपाल राष्ट्र बैंकले भुक्तानी सेवा प्रदायकहरूका लागि वित्तीय प्रतिबन्ध सम्बन्धी मार्गदर्शन जारी गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को परिच्छेद 6 ख र सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 को नियम 69 को उपनियम 3 अनुसार मार्गदर्शन जारी गरिएको हो।
दशैं, तिहार, छठ लगायत नेपालीहरूका ठूला चाडपर्वलाई लक्षित गरेर चीनबाट आयात गरिएका सामग्री सीमा क्षेत्र तातोपानीमा अड्किएका छन्। कोदारी सडक खण्डको इक क्षेत्रमा पहिरो बगिरहेकाले 9 दिन यता तातोपानी नाका अवरुद्ध भएको हो। खासा भन्सारबाट बल्ल तल्ल जाँचपास भएर लिपिङ प्रवेश गरेका फलफूल बोकेका कन्टेनर सीमा क्षेत्रमा अल्पत्र परेपछि व्यवसायीले प्रति कन्टेनर 50,000सम्म थप खर्च गरेर भरिया मार्फत तातोपानी ल्याउन थालेका खबर आजको नयाँ पत्रिकाले छापेको छ।
उल्लेख्य र ठूलो परिमाणमा खनिज पदार्थको दोहन गर्न नसकेको नेपालमा दुई ठूला खनिज भण्डार दोहनको पर्खाइमा छन्। पूर्वी नवलपरासीको धौवादी उप्सेकोटमा रहेको फलाम र दैलेखको भैरवी गाउँपालिकाको जलजलेमा रहेको प्राकृतिक मिथेन ग्यास निकाल्न सकेमा आन्तरिक उपभोगमा मात्र सीमित नरही ठूलो धनराशि बाहिरिने क्रम पनि रोकिनेछ। देशमा वार्षिक 2 खर्ब रुपियाँभन्दा बढीको फलाम र खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। स्वदेशमा नै फलाम र ग्यास दोहन गर्न सकेमा त्यस्तो रकम बाहिर जान रोकिएर आन्तरिक लगानी बढाउन सकिने खबर आजको गोरखापत्रले लेखेको छ।
क्षमताभन्दा 5 गुणा बढी कैदीबन्दी रहेको कैलाली कारागारलाई प्रदेश सरकारले तत्काल सुधार गर्ने भएको छ। कारागारभित्र कैदीबीच हिंसात्मक झडपपछि आइतबार राति मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा बसेको प्रदेश सुरक्षा समितिको बैठकले कारागारलाई तत्काल प्रदेश सरकारले सुधार गर्ने निर्णय गरेको खबर गोरखापत्रले छापेको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले नेपाल विद्युत प्राधिकरणसँग 11 बुँदे माग राखेको छ। इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार टाँकी नेतृत्वको प्रतिनिधि मण्डलले हिजो प्राधिकरणका कार्यकारी निर्देशक हितमान साकेरलाई भेटेर विगतदेखि नै उठाउँदै आएका माग छिटो पूरा गरिदिन आग्रह गरेको छ।
गण्डकी प्रदेश सरकारले गाँजा खेतीलाई कानूनी मान्यता दिने गरी विधेयकको मस्यौदा बनाएको छ। प्रस्तावित मस्यौदामा गाँजा खेती गर्न नेपाली नागरिक हुनुपर्ने, विदेशी र नेपालीको साझेदारी भए नेपाली पक्षको 51% लगानी अनिवार्य गर्नुपर्ने, 18 वर्ष उमेर नपुगेकालाई गाँजा कारोबारमा संलग्न गराए सोझै अनुमतिपत्र खारेज हुने, उत्पादित गाँजा बोर्ड वा बोर्डले तोकेको निकाय कार्यालय वा औषधि उत्पादन गर्ने निकाय, कम्पनी वा उद्योगलाई मात्रै बेच्न पाइने प्रस्ताव गरिएको खबर आजको गोरखापत्रमा छ।
काभ्रेको र्यालेका 3 छोरी बाबुको काजक्रियामा बसेका छन्। स्थानीय हरिप्रसाद सापकोटाको हृदयघातका कारण 91 वर्षको उमेरमा अस्ति आइतबार निधन भएपछि उहाँका छोरीहरू क्रिया बसेका हुन्। स्वर्गीय सापकोटाका 5 बहिनी छोरीहरू छन्। तीमध्ये 3 दिदीबहिनी काजक्रियामा बसेका छन्। सापकोटालाई अस्ति आइतबार उहाँका 3 छोरीले दागबत्ती दिएका थिए। क्रिया बसेका 3 छोरीमध्ये विमला बनेपा नगरपालिकाकी उपमेयर, निर्मला शिक्षक र राधिका एमाले धादिङ जिल्ला कमिटिकी सचिव हुनुहुन्छ।
पहिलो पटक आयोजना भएको नाइमा नेपाल मोबिलिटी एक्सपो 2025 1,02,500ले अवलोकन गरेका छन्। Nepal Automobile Imports and Manufacturers Association नाइमाको आयोजनामा गएको बुधबारदेखि सुरु एक्सपो हिजो समापन भएको हो।
र बागमती काङ्ग्रेसभित्रको शक्ति सङ्घर्षले मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई विश्वासको मत लिन चुनौती देखिएको छ। काया कैरनमा अब पालो उखानको।
जे मनमा त्यही मुखमा।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भारतको उत्तराखण्डमा अघिल्लो हप्ताको बाढीमा 26 जना नेपाली बेपत्ता भएका दूतावासको भनाई, हराएकाहरूको खोजी चल्दै भागेर ज्यान जोगाएकाहरू सम्पर्कमा।
वैयक्तिक गोपनीयता हनन हुने गरी गुप्तचरी सम्बन्धी कानून ल्याउने सरकारको तयारी, सरकारको आलोचना गर्नेलाई तह लगाउने औजारको रूपमा दुरुपयोग हुने जोखिम।
गाडी आवश्यकता र विलासितासँगै आम्दानी बढाउने माध्यम पनि, कमाएर गाडी किन्ने भन्दा गाडी किनेर कमाउने सोच राख्नुपर्ने व्यवसायीको भनाई।
अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनमाथिको आक्रमण अन्त्य गर्न रुसी राष्ट्रपतिले आग्रह गर्ने, आउँदो शिखर बैठकमा युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई सामेल गराउने प्रयास।
र साफबाट भारत र बंगलादेशले मात्र 20 वर्ष मुनिको एसियन कप खेल्ने प्रतियोगितामा सहभागिता जनाउने 12वटै टोलीको टुङ्गो लाग्यो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। कारागारमा भइरहने झडप अनि जघन्य अपराधमा जेल बसेकालाई पनि आम माफी दिने सरकारी प्रवृत्तिसँग यो कार्टुन सम्बन्धित छ।
यहाँ कैलाली कारागारमा झडप भनेर लेखिएको पत्रिका छ। त्यही नजिकै दौरा सुरुवाल, कोट, टोपी लगाएका मन्त्री जस्ता देखिने मान्छे छन् अनि उनी पत्रकारसँग भन्दैछन्, छानबिन हुन्छ, जरुर हुन्छ, त्यस्ता कैदीहरूलाई बेलैमा आम माफी नदिएर कारागार किन सुरक्षित नबनाएको भनेर छानबिन हुन्छ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।